सबैजनालाई जय मसीह छ। जजना युट्युबमा हेर्दै हुनुहुन्छ हामीलाई, तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक कमेन्ट सेयर गर्न जति सक्नुहुन्छ भिडियोलाई तपाईँले चाहिँ सेयर गर्न सक्नुहुन्छ। अनि हामी आज परमेश्वरको वचनद्वारा केही कुराहरू सिक्नेछौँ। अनि यी दिनमा हाम्रो चर्चमा छुटकाराको हप्ता है चलिरहेछ। लगभग यो 7 दुना 14 हामी 7 हप्तालाई एउटा सेड्युल सक्नेछौँ, फेरि अर्को 7 हप्तालाई सेड्युल दोस्रो सेड्युल गरेर हामी त्यसरी सक्नेछौँ। सायद यो 3 सेड्युलमा जान सक्छ, किनभने 777 तपाईँहरूलाई थाहा छ होला परमेश्वरको सङ्ख्या हो त्यो, हामी त्यसरी बुझ्छौँ। अनि सातमा पनि सात भन्नुको कारण के छ, सातमा थुप्रै कुराहरू छन्, रहस्यको कुराहरू छ है। प्रकाशको पुस्तकमा पनि प्रभुले 7वटा मण्डली, 7वटा मुहुरहरूको बारेमा भन्नुहुन्छ, 7वटा तपाईँको चाहिँ अब थुप्रै कुराहरू छन् त्यहाँ हेर्नु भने 7वटा चाहिँ विपत्ति पठाएको कुराहरू है, 7वटा स्वर्गदूतले त्यो विपत्ति खनाएको थुप्रै कुराहरू छन् त्यहाँ। अनि त्यो प्रकाशको पुस्तकतिर अहिले हाम्रो टपिक होइन, हाम्रो टपिक आज अर्कै नै हो। तर मैले भन्न खोजेको कुरा यो 3टा 7 हप्ता हुन्छ है। हाम्रो चाहिँ अब सकभर 2 हप्तामा सकियो भने त्यो हिसाबले जाने, किनभने 7 हप्तालाई एउटा सेड्युल, फेरि अर्को 7 हप्तालाई अर्को सेड्युल, त्यसरी हाम्रो गर्ने योजना छ। अब हेर्दै जाउँ, हामी प्रार्थना गर्दैछौँ। अब छुटकारा पाउनको लागि हामीले के के चाहिन्छ त्यो क्लास छ एउटा, त्यो क्लास कम्प्लिटली सकिसके पछाडि त तपाईँको डेलिभरेन्स विक सकिन्छ। अनि यो डेलिभरेन्स विकमा, यो छुटकाराको हप्तामा धेरैजनाले चाहिँ छुटकारा पाइराख्नु भएको छ। अझै हामी छुटकाराहरू देख्नेछौँ। स्पेसल्ली मेरो प्रेयर रुममा, अब हाम्रो एउटा प्रेयर रुम, मैले एउटा पर्सनल मेरो प्रेयर रुम स्टार्ट गरेको छु अब है। किनभने अब हाम्रो पर्सनल रुममा प्राय भनौँ न अब कतिपटकमा प्रार्थना गर्दै गर्दा पनि डिस्टर्बेन्स यताउता हुन्छ भनेर फेरि मैले एउटा छुट्टै रुम प्रार्थनाको मात्रै भनेर मैले बनाएको थिएँ। त्यसपछि फेरि अब यहाँ पनि अब अलिकति तलमाथि भएको कारणले अब यो रुम पनि हामी गरेर फेरि अर्कै छुट्टै एउटा प्रेयर रुम मेरो छ। अनि त्यहाँ चाहिँ हामी अब यसरी नै जसरी मैले लाइभ गरेको छु, अहिले यो लाइभ गरेको म मेरो बेडरुममा हो, तर अब हाम्रो आउँदो समयमा हाम्रो प्रेयर रुममा जहाँ म प्रार्थना गर्छु त्यहाँ चाहिँ लाइभ हुन्छ। अनि तपाईँहरूलाई म पछि देखाउँछु त्यहाँ के छ कसो छ, मैले अहिले त्यसलाई मिलाउँदैछु। अनि हामी त्यसरी प्रेयर रुममा अनि दिन रात त्यहाँ तपाईँहरूको लागि प्रार्थना भइरहेको हुन्छ है। अनि यो डेलिभरेन्स विकमा म चाहन्छु हरेक विश्वासीहरूले छुटकारा पाएको, छुटकारा नपाउने लट्किनुको कारण के छ, विश्वासीहरू अट्किनुको कारण के छ, त्यो पनि कुराहरू म तपाईँलाई थुप्रै बुझाउँछु। तपाईँको जीवनमा किन छुटकारा, एउटा जुन छुटकाराको लागि तपाईँ बोलाइनु भएको त्यो छुटकारा किन हुन्न भन्ने विषयमा पनि म बताइरहेको छु। अनि हाम्रो यो शुक्रबारको, अरू दिनको मिस होला, शुक्रबारको लाइभ तपाईँहरूले मिस नगर्नु होला। डेलिभरेन्स विक 2 भनेर मैले हालेको छु, छुटकाराको हप्ता 2। अब 3 4 5 6 7 8 9 10 11 12 13 14 त्यसरी हुँदै जान्छ। यो हप्तामा तपाईँले यी दिनमा तपाईँले छुटकारालाई मिस नगर्नुहोस् मेरो प्रियहरू। अनि मण्डलीमा हामी जे कुरा हेरेर हुन्छौँ त्यो कुरा सेम यहाँ दोहोरिन, त्यो कारणले तपाईँ चाहिँ त्यो गर्न सक्नुहुन्छ। तलमाथिको विषयहरू त्यहाँनिर जोडिन सक्छ। म अलिकति हिन्ट दिन्छु, भोलि हुने वचनहरूको लागि अलिकति हिन्ट हुन्छ त्यहाँनिर, तपाईँ त्यसरी बुझ्न सक्नुहुन्छ। त्यो कारणले अब तपाईँको लागि झन् बढी तपाईँको पास्टर जो परमेश्वरले मलाई खटाउनु भयो त्यो चाहिँ झन् बढी अब उपस्थितिमा जाँदैछ। यहाँसम्म कि फ्यामिलीहरू पनि मेरो लागि वेट गरेर बस्नुपर्छ कहिले पास्टर बाहिर निस्किनुहुन्छ है। अनि मैले चाहिँ सबैलाई सचेत गराइदिएको छु, म प्रेयर रुममा घुसेपछि बाहिर ढोकामा बसेर बोलाउने होइन, किनभने हामी प्रार्थना भइरहेको हुन्छौँ, रिस उठ्छ मलाई त, बिचमा बसेर त बाबा मम्मी भन्दै बोलायो भने मलाई रिस उठ्छ, बोलाउने होइन, डिस्टर्ब गर्ने होइन। प्रभुको उपस्थितिमा म बसिरहेको हुन्छु, सकेपछि बरु म निस्किन्छु बाहिर, त्यसपछि जेसुकै भन्न छ भने त्यतिखेर भन्दा हुन्छ भनेर मैले अलिकति सचेत गराइदिएको छु। अनि त्यो कारणले प्रेयर रुममा कुनै डिस्टर्बेन्स हुन्न, त्यहाँ ओन्ली तपाईँको लागि प्रार्थना हुन्छ, त्यस्तो गर्दैछौँ हामी है। त्यो कारणले छुटकाराको हप्ता तपाईँले मिस नगर्नु होला। चर्चमा जति सक्नुहुन्छ जुट्दै जाने। प्रभुको वचनले के भन्छ भन्दा, म मेरो हृदय भएको गोठालो तिमीहरूको लागि दिएको छु, यर्मिया 3:15 प्रभुले भन्नुहुन्छ। अनि प्रभुले मलाई जब बोलाउनु भयो, उहाँको सेवाको लागि बोलाउनु भयो, अनि बोलाइसके पछाडि थुप्रै कुराहरू छन्, म तपाईँलाई अलिकति हिन्ट पनि दिन्छु। भोलि हुने वचन पनि हामी त्यो विषयमा अलिकति गर्छौँ। तर त्योभन्दा अगाडि हामी विक 1 यानि कि छुटकाराको हप्ता 1 मा हामीले के हेर्दै थियौँ? त कतिजनाले अब डिडी फायर मिनिस्ट्री च्यानलमा सुन्नुभयो, सुन्नु भएन, तपाईँ सुन्नु होला त्यो छुटकाराको हप्ता 1। अब टपिक जेसुकै होस्, त्यहाँ अरू टपिकमा तपाईँ उ नगर्नुहोस्। छुटकाराको हप्ता 1 त्यसकोमा भएको प्रार्थनाहरू, छुटकारा हप्ता 2 त्यसमा भएका प्रार्थना, छुटकारा हप्ताको 2 को प्रार्थना भनेर आइरहेको हुन्छ। त्यसरी तपाईँले त्यो प्रार्थनालाई प्लस वचनलाई मिस नगरिकन सुन्नु, ताकि तपाईँको जीवनमा परमेश्वरको काम हुन सकोस्। जुन छुटकाराको लागि तपाईँ बोलाइनु भएको त्यो छुटकारा तपाईँको जीवनमा रिलिज हुन सकोस् भनेर। त्यही कारणले मैले पहिलो कुरा के बताएको छु, छुटकारा तपाईँको जीवनमा यदि तपाईँ चाहनुहुन्छ भने नि, जस्तो सुकै अवस्थामा पनि तपाईँ अडिरहन पर्छ। तपाईँको जीवनमा प्रार्थनाको उत्तर आओस् नआओस्, आए पनि उहाँ मेरो परमेश्वर, नआए पनि उहाँले यसो नगरे पनि उहाँ मेरो परमेश्वर भनेर हामीले उहाँलाई चाहिँ पछ्याउन पर्छ। त्यसरी यसले के गर्छ भन्दा, जब तपाईँको जीवनमा काम नहुँदा पनि तपाईँ परमेश्वरमा अडिरहनुहुन्छ नि, यसले तपाईँलाई परमेश्वरको नजिक लाने काम गर्छ। अनि यसले गर्दा तपाईँ छुटकारामा सजिलै प्रवेश गर्न पाउनुहुन्छ मेरो प्रियहरू। आमेन। योसेफले चाहिँ जब उनलाई 17 वर्षको उमेरमा उनको दाजुभाइहरूले, उनले दर्शन देखेका थिए, अनि उनको दाजुभाइहरूले उनलाई मिश्रमा बेचिदिए। उनलाई मिश्र देशको मन्त्री बन्नको लागि 13 वर्ष लाग्यो। 13 वर्ष, 13 वर्षसम्म पनि कुनै प्रार्थनाको उत्तर आएको थिएन। उल्टो उनलाई चाहिँ नभएको कामको पनि दोष लाएर उल्टो जेल जान पर्यो, उल्टो उनले चाहिँ मिश्रको हातमा बेचिन पर्यो, कुटाइ खान पर्यो दाजुभाइहरूको, है, थुप्रै सतावटहरू सहन पर्यो। प्रार्थनाको उत्तर नआउँदा, दर्शन पुरा नहुँदा पनि योसेफ अडी नै रहे। आमेन। जसले गर्दा उनले चाहिँ आफ्नो जीवनमा छुटकारालाई देखे मेरो प्रियहरू। तपाईँले अयुबको जीवनमा हेर्नुभयो भने चारैतिर समस्या आएर उनको आफ्नै शरीरमा घाउ खटिरा आउँदा पनि उनले परमेश्वरलाई छोडेनन्, परमेश्वरमा अडी नै रहे, जसले गर्दा उनले पछि गएर चाहिँ छुटकारा पाएका छन्, उनको सुदिन फर्किएको छ मेरो प्रियहरू। आमेन, हालेलुया। मैले तपाईँलाई अब के बुझाउँदैछु भन्दा, आज सेम छुटकारा परमेश्वरले तपाईँको जीवनमा दिन चाहनुहुन्छ, सेम कुरा परमेश्वरले तपाईँको जीवनमा गर्न चाहनुहुन्छ। त्यो कारणले यो छुटकाराको हप्ताको वचनलाई तपाईँले कति पनि मिस नगर्नुहोस्। अझ डिटेली रूपमा तपाईँ बुझ्नलाई डिडी फायरको जुन छुटकाराको हप्ता 1 छ त्यसलाई तपाईँले गएर बुझ्न सक्नुहुन्छ है। अनि छुटकाराको हप्ता 2 मा मैले तपाईँलाई सिकाउँदै थिएँ, यो गए शनिबार मैले तपाईँलाई भन्दै थिएँ, परमेश्वरले तपाईँलाई हेरिरहनु भएको छ र सुनिरहनु भएको छ भनेर। तपाईँ जहाँ गए पनि जुनसुकै अवस्थामा पनि परमेश्वरले तपाईँलाई हेरिरहनु भएको छ। तपाईँ चर्चमा आउनुभयो, तपाईँ आराधना गर्नुभयो, वचनको बेलामा तपाईँ निदाइरहनु भएको छ एउटा कुरामा आडेस लगाएर, परमेश्वरले तपाईँलाई हेरिरहनु भएको छ। तपाईँ वचन ध्यान दिएर सुन्नुभएको छ, त्यति बेला पनि परमेश्वरले तपाईँलाई हेरिरहनु भएको छ। तपाईँ चर्चबाट बाहिर निस्केर गइसके पछाडि जब तपाईँ त्यो अब चर्चबाट ढोकाबाट बाहिर निस्किनुहुन्छ, तपाईँ बसमा जाँदै गर्दा परमेश्वरले तपाईँलाई देख्नुभएको छ। तपाईँ बाइकमा हिँड्दै गर्दा परमेश्वरले तपाईँलाई हेरिरहनु भएको छ र सुनिरहनु भएको छ। तपाईँ बसमा जाँदै गर्दा पास्टरको कुरा काटेको परमेश्वरले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। तपाईँले चर्चको मण्डलीको विश्वासीहरूलाई हुँदो नहुँदो भनेको परमेश्वरले देखिरहनु भएको छ। पास्टरको विरोधमा बोलेर भड्काइदिएको मण्डलीलाई परमेश्वरले देखिरहनु भएको छ। कुरा काटेको अवस्थामा पनि परमेश्वरले तपाईँलाई हेरिरहनु भएको छ। तपाईँले भाँडा माझेको अवस्थामा पनि परमेश्वरले तपाईँलाई हेरिरहनु भएको छ। तपाईँ फोनमा लुकी लुकी च्याटिङ गर्नुहुन्छ नि, त्यति बेला पनि परमेश्वरले तपाईँलाई हेरि नै रहनु भएको छ। तपाईँले च्याटिङ गर्दा के बोल्नुभयो थाहा छैन, तर परमेश्वरलाई एक एक कुरा थाहा। हाई मेरो बुढी I love you भनेको थाहा है, बिएसए भएन बुढी I love you अरे, कहाँबाट पुग्यो कुरो, त्यो पनि परमेश्वरले हेरिरहनु भएको छ। उताबाट केटीको रियाक्सन के आउँछ, केटी पनि क्रिस्चियन छ भने उसलाई पनि परमेश्वरले हेरिरहनु भएको छ। अविश्वासीलाई त हेर्नुहुन्छ है। हिब्रू 4:13 भन्छ, उहाँको नजर को उहाँबाट लुक्न सक्छ र? उहाँको नजर हामीबाट लुक्न सक्दैन, 24 घन्टा देख्नुहुन्छ। यर्मिया 23:24 नि भन्छ, हामी उहाँबाट लुक्न सक्दैनौँ, के कुरा लुक्न सक्छ र उहाँमा? आमेन। त्यही कारणले परमेश्वरले हामीलाई हेरिरहनु भएको छ र सुनिरहनु भएको छ। अहिले म यहाँ बोल्दैछु, यो लाइभ ठ्याक्क सुरु हुनुभन्दा अगाडि मैले के भने, प्रभुले सुनिरहनु भएको छ। यो लाइभ जब सुरु भयो, सुरु भइसके पछाडि मैले के भन्दैछु, प्रभुले सुनिरहनु भयो, हेरिरहनु भएको थियो। यो लाइभ सुन्नुभन्दा अगाडि तपाईँ आफ्नो आफ्नो घरमा हुनुहुन्थ्यो, तपाईँले के भन्नुभयो मलाई थाहा छैन, तर परमेश्वरले सुनि नै रहनु भएको थियो है। परमेश्वरले चाहिँ के गरे होला यिनीहरूले भनेर चाहिँ परमेश्वरको काम चाहिँ तपाईँले चाहिँ अब भनौँ न अब यता त्यता गर्नु भने परमेश्वरलाई थाहा भइरहेको हुन्छ। अहिले लाइभ ठ्याक्क सुरु हुनुभन्दा अगाडि तपाईँ के भन्दै हुनुहुन्थ्यो प्रभुले देख्नुभएको छ। त्यही कारणले परमेश्वरको नजरमा कुनै पनि कुरा लुक्न सक्दैन। परमेश्वरको नजरमा कुनै पनि कुरा मेरो प्रियहरू छोपिन सक्दैन। परमेश्वरको नजरमा सबै कुरा खुल्ला छ, खुल्ला है।
तपाईँले यदि परमेश्वरको नजरबाट म लुकेर लुकिन्छु भनेर गर्दै हुनुहुन्छ भने आज एउटा सोच बदल्नुहोस्। अहिले ठ्याक्क 7:30 बजे हाम्रो जुम हुने हो, 2 मिनट ढिलो भयो। कतिजनाले गाली सराप गर्नुभयो मलाई थाहा छैन, ए यो पाठर त मन लगाइदिन्छ, मन नलाइदिन्न हेत्तेरिका है। कसैले भन्नुभएको थियो भने मैले सुनिनँ, तर परमेश्वरले हेरिरहनु भएको छ र सुनिरहनु भएको छ। अथवा ओहो हाम्रो पास्टर बाबुलाई के भन्छ आज ठ्याक्क 7:30 त आउनुहुन्थ्यो, 31-32 भइसक्यो, प्रभु म प्रार्थना गर्छु उहाँको लागि, के भयो म जान्दिनँ, मेरो परमेश्वर जे भए पनि सुरक्षित गर्छु येशूको नाममा, तपाईँको आलो रगत लाउँछु येशूको नाममा, हर प्रब्लम हल भयो। तपाईँले प्रार्थना पास्टरको लागि गर्नुभएको छ भने त्यो पनि परमेश्वरले हेरिरहनु भएको छ र सुनिरहनु भएको छ। त्यो कारणले मैले तपाईँलाई आज बुझाउन खोजेको कुरा के छ भन्दा 24 घन्टा प्रभुले तपाईँलाई हेरिरहनु भएको छ। निगाह प्रभुको म माथि छ, उहाँले मलाई हेरिरहनु भएको छ भन्ने अयुबले भन्छन्, ए प्रभु कति हेरेको भनेको एकछिन त मबाट नजर अलग गर्नुहोस् न, एकछिन त। परमेश्वरले तपाईँलाई हेरिरहनु भएको छ र सुनिरहनु भएको छ। यो कुरा तपाईँले ख्याल गर्नुपर्छ। यदि यो कुरालाई तपाईँले जोड दिएर अगाडि बढ्नुभयो भने तपाईँको जीवन त्यो छुटकारामा प्रवेश गर्छ, तपाईँको जीवन त्यो छुटकारामा जान्छ। यी दिनमा मैले छुटकाराको हप्तामा मैले सिकाएको तपाईँलाई जुन वचनहरू छ त्यो वचनहरूलाई पालना गर्ने अनि फायर प्रेयरलाई रिसिभ गर्ने गर्नुभयो भने तपाईँको जीवनमा छुटकारा हुनबाट कसैले छेक्न सक्दैन। आमेन। त्यही कारणले यो कुरा गर्ने, भोलि छुटकाराको हप्ता 3 हो, 4-5 हुँदै जान्छ आउँदो समयमा है। तपाईँले त्यो चाहिँ नोटिस गर्नुहोला। त्यो कारणले हुन्छ आउनुहोस् हामी प्रार्थनातिर जानेछौँ। अनि पोखरामा हामी जमिन लिएर चर्च बनाउने योजनामा छौँ। तपाईँहरू सबैजना परमेश्वरको राज्यको लागि भनेर हृदय खोल्न सक्नुहुन्छ। जतिले जति गर्छु भने पनि पाइयो। अब हामीले लगभग 4 करोडको जमिन टार्गेट हेऱ्यौँ भने पनि तपाईँको 400 जनाले 1-1 लाख पठाइदिए पनि 4 करोड हुन्छ। हृदय खोल्नुहोस्। त्यसैले 50,800 जनाले पठाइदिए पनि भयो, अथवा 1,600 जनाले 25,000, अथवा 3,200 जनाले 12,500, अथवा 6,400 जनाले 6,500, अथवा 12,800ले 6,000, 6,250 भनौँ, 12,800 जनाले 6,250 पठाइदिनु भयो भने भयो। अथवा चाहिँ लगभग 25,000ले तपाईँको 3,000को 3,200को दरले पठाए पनि प्रभुको राज्य मजाले भयो मेरो प्रियहरू। आमेन। ल ल 50, 51,000, 52,000 जनाले चाहिँ तपाईँको 1,600-1,600को दरले पठाइदियो भने पनि भ्याट्ट प्रभुको भवन बनिहाल्छ, त टेन्सन नै हुन्न। हृदय चल्न गाह्रो छ यहाँ। त्यो कारणले सबैजना हृदय खोलौँ। अब यत्रोजना थोरैमा 1000 जनाले हेर्नुहुन्छ, थोरैमा 1K views आएको हुन्छ, 1,000 जनाले हेर्छ कि थोरैमा। अनि सहायता गर्नेको सङ्ख्या गर्ने हो भने धेरैमा धेरै, अब एक दिनमा त छोडिदिनु, महिनामा अब एक दुईजना फुत्त निस्किन्छन् कतिवटा। मानिलिनुहोस् महिनामा 2 जना, वर्षमा कति भयो? जम्मा 24 जना। अनि 24 जनाले गरेर कहिले बन्ने हो भवन है? यो क्रिस्चियनिटीमा एकता भएन। त्यही भएर त प्रभुले भन्नुहुन्छ नि, थ्यात्तेरिका सदुकी र फरिसीलाई भन्नुहुन्थ्यो क्या, धिक्कार तिमीलाई पाखण्डी हो, सदुकी र फरिसी हो, एक नम्बरका पाखण्डी देखावटी हो। त्यो कारणले हामी आज देखावटी क्रिस्चियन नबनाऊ, एकतामा जिउने। जब पर्छ हो हामी हृदय खोल्छौँ परमेश्वरलाई, जब पर्छ हामी साथ दिन्छौँ भनेर अगाडि बढौँ, ताकि प्रभुको राज्य अगाडि बढ्न सकोस्। हामी तपाईँले हेर्नुभयो भने पन्जाबमा अहिले पास्टर बजिन्दर सिंह उहाँ चाहिँ अहिले जेल पर्नुभएको छ। तर धेरै क्रिस्चियनहरूले प्रार्थना गर्ने, धेरैले साथ दिने, ऊ गर्ने यो त्यहाँ भइरहेछ। त्यही कारणले मैले भन्न खोजेको कुरा, तपाईँले सपोर्ट गर्नुपर्छ पास्टरलाई, प्रभुले त्यसैको लागि बनाउनु भएको। त्यो कारणले आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। तपाईँहरू सहायता गर्न सक्नुहुन्छ। अनि तपाईँहरूको जीवनमा बन्धन छ, समस्या छ, छुटकारा भइरहेको छैन, तोडिएको छैन भने तपाईँलाई अभिषेकको खाँचो छ, तपाईँ अभिषेकसँग जोडिनुपर्छ। अनि अभिषेकसँग जोडिएर पार्टनरसिप लिनुपर्छ। कसरी लिने हो, के गर्ने हो, अभिषेकसँग जोडिने कसरी तपाईँलाई थाहा छैन भने तपाईँ हामीसँग फोन गरेर पनि बुझ्न सक्नुहुन्छ, वाट्सएपमा अथवा फोनमा बुझ्न सक्नुहुन्छ। अनि प्रभुको भवनको लागि सहायता गर्ने इच्छा छ भने पनि वाट्सएप नम्बर आयो होला, त्यसमा तपाईँले गर्न सक्नुहुन्छ। हुन्छ, आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। सबजना आँखा बन्द गर्नुहोस्, म तपाईँलाई प्रार्थना गर्नेछु। परमेश्वर पिता, म प्रार्थना गर्छु, सर्वशक्तिमान परमेश्वर, जजना मलाई समय हेर्दै हुनुहुन्छ, म प्रार्थना गर्छु हर बिमारी निस्कनको लागि फट रेखा दाना बाशाखा रागा दाना राबा रिहान्दो लोबो fire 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 fire. हर बिमारीमाथि फायर, रोगमाथि फायर, समस्यामाथि फायर। राइट now release गर्छु आगोलाई, राइट now release गर्छु आगोलाई। जाऊ हर बिमारीहरू जाऊ, हर रोगहरू जाऊ। रेगा दाना बा प्रभु तपाईँ निको पार्ने यहोवा राफा हुनुहुन्छ। ओ लेखिएको छ मेरो परमेश्वर, तपाईँले हाम्रो दुर्बलताहरूलाई रोगलाई उठाइलानु भएको छ। येशू नासरीको नाममा बिमारीहरू आउट, रोगहरू आउट, समस्याहरू आउट। रेखा नामा साखा राबा मामा फायर, रेखा नामा मामा साखा राबा फायर, रे दोनो रोबो बोबो सोखो रोबो फायर, रेखा दाना राबा मामा लाबा शाखा फायर। येशूको नाममा जाऊ, हर बिमारीहरू कमान्ड गर्छु, हर रोगहरू जाऊ कमान्ड गर्छु येशू ख्रीष्टको नाममा। राइट now बिमारीहरू धुवाउनको लागि प्रार्थना गर्छु। ओ यसै समय ओ सुगर, बीपी, थाइरोइडका बिमारी, क्यान्सर बिमारी, एचआइभी बिमारी, एड्स बिमारी ख्रिस्ट येशूको नाममा क्यान्सल गर्छु, आउट येशूको नाउँमा। हर बिमारीहरू जाओ कमान्ड गर्छु यसै समय। ओ एचआइभीको बिमारीहरू जाओ, ओ यसै समय किडनीको बिमारी फक येशूको नाउँमा, प्यारालाइसिस बिमारी फक, व्हिलचेयरमा छन्, बेडमा छन्, उठेर हिँड्नुन् येशूको नाउँमा। राइट नाउमा प्रार्थना गर्छु। ओ यसै समय गुप्त अङ्गमा भएको बिमारी फक, गर्भबन्द छ खुलिजा, हर पत्थरीहरू टुक्रा टुक्रा भएर झरुन् येशूको नाउँमा। ओ येशूको नाममा हरेक पिनासको बिमारी, पाइल्स बिमारी जाओ येशूको नाउँमा। म प्रार्थना गर्छु नसाहरू ब्लक भएको छ खुलिजा, भाँचेको हड्डीहरू जोडिउन् येशू ख्रिस्टको नाउँमा। अहिले म प्रार्थना गर्छु अन्धोपनको बिमारी, ओ बहिरापनका बिमारी, गुङ्गोपनको बिमारी जाओ येशू ख्रिस्टको जीवित नाउँमा। टन्सिलको बिमारी जाओ येशू ख्रिस्टको नाउँमा। डिप्रेसनको बिमारी, एङ्जाइटीको बिमारी, सपना नराम्रो देख्ने सबै जाओ ख्रिस्ट येशूको नाममा। जाओ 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 येशूको नाममा। पागलपन्थीको आत्मा भाग येशूको नाममा। Fire in Jesus name, fire येशूको नाममा। दुष्ट आत्माहरू निस्कियो, अधिकार छैन तिमीहरूको। रेहान्दा लाबा शाखा राबा मान्दा राबा। ओ यसै समय मेरो हातबाट सामर्थ जाओस् राइट now, आगो जाओस्, फायर येशूको नाममा। मेरो परमेश्वर छुनुहोस् अहिले राइट now. बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा छैन, मेलमिलापको आत्मा भइजाए येशूको नाममा। बुढाबुढीमा मेलमिलापको आत्मा हो, झैझगडा खतम गर्छु, क्यान्सल गर्छु मेरो परमेश्वर। हरेकको जीवनमा आशिषलाई खोल्छु, हरेकको जीवनमा आशिषलाई खोल्छु येशू मसीहको सामर्थ्य नाममा मेरो प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद। हो बेस्ट ब्लेसिङ्स आउँदैछ हरेकको जीवनमा, द्वारहरू खोल्दै हुनुहुन्छ। हरेक नशाका आत्मा, ड्रग्सहरू खाने, गाँजा चुरोट खाने, तम्बाकु खाने, फक नशाका आत्माहरू येशूको नाममा जाओ येशू मसीहको सामर्थ्य नाउँमा। व्यापार व्यवसाय बिजनेसहरू गरेका छन्, राम्रोसँग चलोस् येशूको नाउँमा। जबहरूको लागि एप्लाई गरेका छन्, राम्रो जब मिलोस्, गभर्मेन्ट जबले ब्लेस भइजाउँ, देश विदेश जाने भिजाहरू खुलोस् राइट now, द्वार खुलोस् येशूको नाउँमा, खुलिजा बन्द ढोकाहरू येशू मसीहको सामर्थ्य नाउँमा। शाखा राबा मान्दा लाबा शाखा राइट now fire release गर्छु। आउट दुष्ट आत्माहरू, आउट हर बिमारीहरू, आउट हरेक रोगहरू। शाखा रागा दानामा रे दोलो रोखो दोनो मोसो खोदोलो बोसे रिगादाना राबा बा बा बा। Fire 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 fire. हरेक दुष्ट आत्माहरूलाई बाँध्दछु फायर। हरेक बिमारीहरू जाओ राइट now जरेदेखि आउट यीशुको नाममा। प्रभु आजै म छुटकारा भएको घोषणा गर्छु। हर बिमारीबाट आजाद गर्नुभयो, हरेक रोगबाट आजाद गर्नुभयो। ओ जन्डिस, मलेरिया, डेङ्गु, टाइफोइड, ओ निमोनियाका बिमारीहरू, ओ ज्वरो, रुवा, खोकी, भाइरसहरू जाओ येशू ख्रिस्टको नाममा। ब्रेन ट्युमर जाओ ख्रिस्ट येशूको नाममा। मुटुको बिमारी छ फक येशू ख्रिस्टको नाममा। दाँतहरू दुख्ने, दाँतमा प्रब्लम छ जाओ येशूको नाममा। कपाल झर्ने समस्या छ बढी जाओ ख्रिस्ट येशूको नाममा। स्किन एलर्जीहरू, इन्फेक्सनहरू पनि जाओ येशूको नाममा। अहिले राइट now गाँठहरू जाओ येशू नासरीको नाममा। छुटकारा भएको घोषणा गर्छु। फोक्सोको इन्फेक्सनहरू फक येशूको नाममा। दम बढ्ने बिमारी फक येशूको नाममा। धन्यवाद, धन्यवाद। छुटकारा दिनुभएको छ। सबै महिमा तपाईँ येशूलाई दिन्छु। चाल्ने धन्यवाद येशू प्रभुको नाममा, आमेन, आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो। यसलाई सेभ गरेर तपाईँले चाहिँ आफ्नो प्रार्थना विषयहरू पनि पढाउन सक्नुहुन्छ। अनि तपाईँलाई प्रार्थना गर्नेछौँ। सबैलाई जय मसीह।